छुट्टी पनि भयो, त्यसले गर्दाखेरि वर्किङ डेज पुग्दैन। दसैँ र तिहारको छुट्टीलाई चाहिँ कम्प्रोमाइज गर्दाखेरि पनि पुग्दैन। तसर्थ यसलाई चाहिँ छिटोभन्दा छिटो विद्यालयहरू खोल्ने व्यवस्थापन हुनु पर्यो भन्ने चाहिँ उहाँको माग रह्यो। र यही कुरालाई चाहिँ यो गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले पनि यसलाई चाहिँ अनुमोदन गरिसकेको सन्दर्भमा हामीले काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट पनि एउटा बैठक गरेर यसलाई चाहिँ अब वैशाखको 11 गतेदेखि भर्ना खोल्ने र वैशाखको 15 गतेदेखि चाहिँ पठन पाठनै गर्ने गरिकन चाहिँ आजको बैठकको निर्णय भयो र यो निर्णयलाई चाहिँ हामीले सार्वजनिकरण गरेका हौँ।
हजुर, मेरो फेरि एउटा पूरक सानो प्रश्न, भनेपछि अब अहिले चाहिँ यहाँहरूको मुख्य उद्देश्य भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्र भएका पालिकाहरूको लागि चाहिँ यहाँहरूको निर्णयले उ गर्ने भयो, अनि बाहिरको हकमा चाहिँ के हुन्छ?
अब हामीले बाहिरको हकमा चाहिँ नामै काठमाडौँ भ्याली मेयर्स फोरम, हामीले काठमाडौँ भ्यालीभित्रको 18वटा नगरपालिका र हाम्रो पदेन सदस्य 3टा गाउँपालिकाहरू छन्। यो परिधिभित्रमा चाहिँ यो वैशाखको 11 गतेदेखि भर्नाको कार्य सुरु गर्ने र वैशाखको 15 गतेदेखि चाहिँ पठन पाठन सुरु गर्ने भन्ने नै हाम्रो निष्कर्ष हो।
हस् मेयर साहब, धन्यवाद।
हस्, धन्यवाद।
यति भए जति भए नि पुग्छ, धेरै चाहिँदैन, अरू कानुनका कुरा यहाँ छँदैछ।
पुग्छ, चाहिने कुरो सबै आयो ल। अँ।